नाजायज तरिकाले निर्वाचन आयोगले कुनै पनि कार्यक्रम सञ्चालन गर्दैन र कानुनको लक्ष्मण रेखाभित्र रहेर कानुनलाई परिपालन गराउने सन्दर्भमा, आचार संहिता परिपालन गराउने सन्दर्भमा निर्वाचन आयोगले कुनै पनि कसर बाँकी राख्दैन भन्ने कुरो यहाँहरूले विश्वास गर्नै भएको छ। त्यसो भए हुनाले अब हामी चाहिँ अर्को कार्यक्रममा सरिक हुने बेला पनि भइसक्यो। मैले धेरै यहाँहरूलाई व्याख्यात्मक रूपमा निवेदन गरिनँ, राम्रोसँग अनुशासित भएर कानुनलाई परिपालन गरिदिनुहोस् र खर्च गर्न पाउने सीमा कति हो त्यो सीमाभित्र पनि रहिदिनुहोस्, किनभने हामीले खर्च पनि निर्धारण गरिसकेका छौँ। त्यसलाई खर्च गर्ने आधार पनि हामीले तोकेका छौँ। तपाईँको भूगोल कति छ प्रचार प्रसार गर्न पाउने, तपाईँको मतदाताहरू कति त्यो भूगोलमा रहनुहुन्छ र कुन कुन क्षेत्रमा जाँदाखेरि तपाईँलाई कति खर्च लाग्छ, यी लगायतका विषयवस्तुहरूलाई समेटेर हामीले खर्च निर्धारण पनि गरेका छौँ। र त्यसो अतिरिक्त व्यक्ति उम्मेदवारले गर्न पाउने खर्च र राजनैतिक दलले पनि यो समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेदवार एकजना समानुपातिकको सूचीमा पेश गर्नुभएको छ भने एकजना बराबरी 2 लाख खर्च गर्न पाउने गरी हामीले खर्चको हद पनि तोकेका छौँ। त्यसो भए हुनाले धेरै खर्च नगरिकन मितव्ययी मुलुकको आर्थिक अवस्था, अर्थतन्त्रको मेरुदण्डको अवस्था र स्थिति, यो सबैलाई विश्लेषण गरेर आगामी फाल्गुन 21 गते हुने निर्वाचनमा यहाँहरूले स्वच्छ, स्वतन्त्र, निर्भीक र भयरहित वातावरणमा प्रतिस्पर्धा गरेर निर्वाचित भएर आइदिनुहोस्।